बेरोजगार भएर हामीलाई बोलाउनु पर्यो।
ल हामी त बेरोजगार भयौँ अरे, ल मैले माने, कमसेकम तपाईँहरू रोजगार भए मान्छे, तपाईँहरू कलाकार भए मान्छे कमसेकम राम्रो सिर्जना त गर्नु न।
राम्रो सिर्जना पो गर्ने हो त होइन भनेर भन्छु, फेरि चिप्लिन्छु।
तपाईँको सिर्जना चिफ्ले पनि टोयलेटमा चाहिँ नचिप्लिनु होला। उहाँ प्रचण्ड घाइते भएको कुरा त थाहा होला नि, फेरि गुचिस्न पर्ला। तपाईँले त अहिले पुरै हिट हुने गीत गाउनुहुन्छ, यति राम्रा राम्रा गीतको सिर्जना गर्नुहुन्छ, तर तपाईँ सानामा बहुत ट्यालेन्ट हुनुहुन्थ्यो होला। अनि त्यो तपाईँको इक्जाममा कति जति नम्बर आउँथ्यो नि?
नागरिक नैतिक भन्ने थियो त्यतिखेर, 30 पुर्णाङ्कको 35 आएछ कि।
या दाइ यार के नाटक गरिरह होला, तपाईँको इक्जाममा कहाँ 35 नम्बर आएको, 3.5 नम्बर आएको, त्यहाँ राम्ररीसित हेर्नु त।
के भने होइन, त्यहाँ हेरे पुग्थ्यो कि मलाई।
दाइ यार यसरी चिर चोरेपछि त अनि त्यो फेल भयो भने त तपाईँ पनि त फेल हुनुहुन्थ्यो होला।
होइन, ऊ फेल भयो म फेल हो। गएर सर्टिफिकेट देखाएको त सरले यो चल्दैन भन्छ नि।
के कुरा गर्नुहुन्छ क्या हजुर पनि यार, कहाँ त्यो 3.5 नम्बर आएको पनि सर्टिफिकेट हुन्छ र? अनि कहाँबाट चल्छ त त्यो फेक बनाएपछि? अनि
किन चल्दैन, 10को झन् 16 हुनु पर्यो यो।
कहाँ त्यस्तो हुन्छ त? अनि तपाईँ कति क्लासमा पढ्नु भएको छ त्यही क्लास अनुसार हुन्छ नि। कहाँ त्यो 16 दुना 32, 10को 16 यस्तो हुन्छ त? अनि तपाईँ खुसी भएर पुरै दौडिँदै आउनुभएको थियो रिजल्ट पेपर समाएर, कति आयो र नम्बर?
30मा 32 पूर्णाङ्क ल्याइदिएछु।
30मा 32 नम्बर आयो? के गरी आएछ 30मा 32 नम्बर?
कसरी आएछ भन्दाखेरि मैले पहिला जाने जानेको जाने जानेको गरेँ, त्यसपछि भात्राङ बुत्रुङ अरू नजानेको गरेँ होइन, फेरि त्यही जाने जानेको रिपिट गरिदिएँ, फेरि जाने नजाने त्यहाँ अब त्यहाँ त मार्क्स त दिँदै जाने भयो, सर नै कन्फ्युज के 30मा 35 कसरी आयो।
अनि तपाईँ आजकल पछाडिको पछाडि हुनुहुन्छ अरे, किन हो?
ए उचालिँदाखेरि त जहाँ पनि पछारिन्छु नि म।
तर तपाईँ धेरै उचालेर पछारिए पनि तर त्यसरी पल्सालाई चाहिँ फसाउनु नपर्ने।
झ्यापै जो कोहीलाई पनि विश्वास गर्ने होइन, यसो गरौँ भनेपछि गरिहालौँ भन्ने टाइपको भएको हुनाले नि यहाँ यो भएको कि जस्तो लाग्छ।
सबैलाई विश्वास गर्नु, तर यो समीक्षा अधिकारी शर्मिला वाइबालाई चाहिँ विश्वास नगर्नुला, फसाइँदैन बलात्कार केसमा। ऋषि दमलालाई त्यो शर्मिला वाइबाले धन्नै फसाएको होइन, धन्न पत्रकार अनि पावर भएर बचिरहेछ त्यो बुढो, हेर्नु त।
अब उचालिँदैन नि त, अब चाहिँ आफै समातेर बस्छु।
अब चाहिँ आफै समातेर बस्छु।
सही भन्नुभयो, आफ्नो सामान आफै समाएर बस्नुपर्छ, फेरि त्यो सामान फुत्क्यो भने त फसाइदिन्छ 20 वर्ष जेलमा। अनि अस्ति त पुरै धुमधामका साथ हेलिकप्टर लगेर मेलामा जानुभएको थियो, आम्दानी त धेरै भयो होला नि, कति भयो?
ल 1000 रुपियाँ दिएछु, कसैलाई नभन्नु रे। कसलाई भन्ने अब त 1000?
ठुक्क त्यो 1000 रुपियाँको त त्यो तपाईँको जुत्ताको त्यो ऊ नै खिए होला यार। यस्तो कुरा चाहिँ नभन्नु होला, लाज हुन्छ नत्र।
अब भनौँ भने त मेरो बेइज्जत हुन्छ नि त होइन।
यस्तो यो अरूले अरूलाई फसाउने प्रवृत्ति पनि एकदम बढ्यो के, त्यो मलाई पनि कसैले पठाएर यस्तो फसाउनु त होइन भन्ने लागिरहेछ। अब चाहिँ के गर्ने होला यार?
त्यसो भए त लभसप गर्नु भएन कि सिधै बिहा गर्नु पर्यो।
कहाँ त्यो भैँसी पाडो किने जस्तो ल्याउने हो त यार। त्यो सुरुमा त अलिअलि बानी बेहोरा थपाउनु पऱ्यो, त्यसको लागि पटाउनै पऱ्यो नि। त्यतिखेर फसाइदियो भने 20 वर्ष जान्ने जहाँ गइन्छ कि भन्ने यहाँ चिन्ता लागिसक्यो। हुन त आफू सजग भएपछि अरूले बिना काममा के फसाउला र भन्ने लागिरहेछ। अनि दर्शकबिनहरू, कसैको जीवनमा ठेस पुगे मलाई गएर नजिकै रहेको प्रहरी कार्यालयमा होइन, नजिकै रहेको आफ्नो मम्मी बुवाको कार्यालयमा गएर गुनासो पोख्नुहोला।
सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
र मलाई कल गर्नुहोला, यो भिडियो डिलिट गर भन्नुहोला, तर मैले भिडियो चाहिँ डिलिट गर्दैन। क्षमा प्रार्थी छु, कसैको जीवनमा मेल पुगेछ भने तपाईँहरू आफै सुध्रिनु होला। यो चाहिँ तपाईँहरू सुध्रिनुहुन्छ कि भनेर भिडियो बनाएको हो मैले, तर खास चाहिँ अब रोस्ट हान्न चाहिँ आउँदैन मलाई, त्यसको लागि क्षमा। तर यो भिडियोको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई अलमा सेलेक्ट गरिदिनु होला। तर यति कुरा भन्छु, अरूलाई गएर फसाउने काम चाहिँ नगर्नु होला। आफूलाई अन्याय भएको छ भने मात्र फसाउनु होला, फसाउनु होला नै केस गर्नु होला। त्यो फसाउने भने त षड्यन्त्र रचेर फसाउनु हो, बिना काममा फसाउनु हो। तपाईँले आफूलाई अन्याय परेको छ भने मात्रै हो फसाउने, नत्र त्यो अरूको लैलैमा लागेर फसाउने काम त एकदम गलत हो नि, आफ्नै इज्जत जान्छ, पैसाको लागि इज्जत त फाल्नु भएन फेरि। त्यही भएर सम्झिनु होला अलिअलि, नसम्झे फेरि चिर्लिम च्याड होला नि फेरि।
नहीं।